ल जाउँ 1 नम्बरमा। आज हाम्रो सेट कति हो? सेट 6 हो। ल सेट 6 मा ल रिडिङ पार्टमा हेर्नु त्यो नक्सामा। यहाँ के गर्दैछ त? मेरो आवाज आइरहेछ?
आइरहेको छ सर, एकदम दामी।
ओके ओके ल यहाँ के छ त यहाँ? सन्सु भने के हो? सन्सु भनेको खेलाडी है। अब खासु भनेको के त? गायक, सिङ्गर भयो। अनि फेउ भनेको एक्टर हो नि त, ल कलाकार, नायकहरू, हिरो हिरोइनहरू भन्नुहोस्। अनि छक्का भनेको चाहिँ लेखक ल, राइटरहरू। ल कति नम्बर मिल्यो त हाम्रो? 2 नम्बर। ल जानुहोस् तलतिरपट्टि 2 नम्बरको एन्सर ल भन्नु त कति नम्बर मिल्छ, यसो कमेन्टहरू गर्नु कति नम्बर मिल्ने रहेछ, अथवा भन्दै पनि भयो, तर जम्मैले चाहिँ नभन्नु, एक एकजनाले गर्दै भन्नु। ल त कति नम्बर मिल्छ होला?
Recording in progress.
कति नम्बर मिल्छ होला यो? ल हेर्नु त के छ 1 नम्बरमा, फाविए। फावी भनेको त रक हो नि त, चट्टान। चट्टानमा। अब खुमङ्गुल तुल्था भनेको त प्वाल पार्न अथवा ड्रिलिङ गर्नु भन्नुहोस्। ल प्वाल पारिरहेको छ अरे। अनि फोक्याक छ नि हेर्नु त, फोक्याक भनेको त विस्फोट, सरी विस्फोटन है। ल विस्फोटन पदार्थ भनेको विस्फोट गर्ने वस्तुहरू चाहिँ सल्सी हादा भनेको के हो? जडान गर्नु। ल सल्सी हागो सुन्निँदा जडान गरिरहेको छ अरे। असक्तान भन्ने बित्तिकै के हो? कोइला हो नि त। केदा भनेको त फुटाउनु है, टुक्रा पार्नु अथवा फुटाउनु। ल के को इसिमले फुटाइरहेको छ अथवा टुक्रा पारिरहेछ अरे। अर्को फेगोनुल छोरी फागो इस्मा, फेगोनुल छोरी फादा भनेको त यसलाई सजिलो गर्दा रड जडान गर्नु अथवा बिछ्याउँदाखेरि बिमहरू चाहिँ जडान गरिरहेको छ अरे। भनेर त कति नम्बर हो त यो नक्सा के को छ भन्दा हाम्रो त यो त माथि चट्टानमा चाहिँ के गरेको छ, ड्रिलिङ गरिरहेछ नि त खुमङ्गुल तुखो। ल अब यसै गरी जाउँ 3 नम्बरमा, हेर्नु त के छ। थाउम नेयङग्वा है निम्न विषयसँग ख्वान्की इन्नुन भनेको सम्बन्धित खुरिमुल चित्रलाई खोरुसिप्सियो छान्नुहोस् भनिरहेछ। अब यसमा के छ हेर्नु त, फारेथु छ नि त, प्यालेटको हो नि त। कति नम्बर मिल्छ होला हेर्नु त्यसको नक्सा कति नम्बर हो, कमेन्ट गर्नु त। कति नम्बर मिल्छ होला 3 को एन्सर? ल यो प्यालेटको नक्सा त 1 नम्बर हो नि त। ल जाउँ अब तलतिरपट्टि 4 नम्बरमा हेर्नु त के रहेछ। ल एकचोटि सर हेर्नु त के छ। थाउमजोङ है निम्न मध्ये मिचलछिन फुपुनी जुन अन्डरलाइन गरेको भाग छ त्यो चाहिँ मान्नुन मुन्जाङल मिल्ने वाक्य खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल एकचोटि हेर्नु त कति नम्बर मिल्छ होला, कति नम्बर मिल्नु पर्ने हो लु त।
ल के भनेको छ एक नम्बर थुरी रुल भनेको ड्रिल सायोङ हे प्रयोग गरेर खुमङुल फाक्ताको हो नि त यो। खुमङ भनेको त प्वाल भयो, फाक्ता त मिल्दैन। ड्रिल प्रयोग गरेर चाहिँ प्वाल चाहिँ दुलोमा चाहिँ ठोकिन्छ अरे, यो त मिल्दैन। अनि पाल्ली खास भने छिट्टो गएर खोनखुरी थुरु भने कङ्क्रिटलाई चाहिँ खेसल हादा। खेसल हादा भनेको त यो त मिल्दैन नि त। खेसल हादा त हामीले के छ यसलाई त नर्मली थोङजाङुल खेसल हादाहरूमा पढेको छ है। नर्मली हामीले यसमा जस्तै कि थोङजाङुल खेसल हादा भनेको के त यो त खाताहरू खोल्नु हो नि त, खाता खोल्नु। अनि अथवा त्यही थोङजाङको ठाउँमा कोही बेला खेजुवा पनि आइरहेको हुन्छ खाता, अनि खेसल हादा भने खोल्नु एउटै हो। यहाँ चाहिँ के हुनु पर्थ्यो, थासल हादा हुनु पर्थ्यो कि त मिल्नको लागि, मिलेन। अब के भनेको छ भन्दा फोजाङहान साङजाई भने प्याकिङ गरेको साङजाई बाकसमा। लाबेल भनेको जुन चाहिँ के त यो त स्टिकर हो नि त, जुन चाहिँ सामानहरू प्याकेजिङ गरिसकेपछि जुन कार्टुनको बाहिरपट्टि हैन विभिन्न डिटेल्सहरू राखेकोहरू हुन्छ नि त्यो स्टिकर हो। यो भयो फुच्चयो भनेको टाँस्छु अरे अथवा टाँसिन्छ भन्नुहोस्। अनि नेङजाङ छाङ्गोए भनेको चिस्यान केन्द्रको ओन्दोरुल, ओन्दो भनेको के त तापक्रम भयो, टेम्परेचर, पाल्ला यो छिटो छ, यो त मिल्दैन नि त्यसरी। ल अब जाउँ 5 नम्बरमा। ल के भनेको छ 5 देखि 8 मा हेर्नु त, फिनखाने थुरागाल भने खाली ठाउँमा प्रवेश गर्ने, खाजाङ आल्माजुन सबैभन्दा मिल्ने गसुल कुरालाई खुरुसिप्सियो छान्नुहोस् भनिरहेछ। अब के रहेछ त एकचोटि हेर्नु त ल, 5 नम्बरको कति नमिल्छ होला ल त। ल अब 1 नम्बरमा के छ हेर्नु त, छल्देरो छ नि त। छल्देरो भनेको त बिल्कुलै है, अथवा कदापि कहिल्यै पनि, नेभर एभर भनेको नि त। हाम्बुरो भनेको त जथाभावी मन परी भन्नु खोजेको। सुन्सदेरो भनेको त क्रमशः अथवा क्रमैसँग भन्नु खोजेको हो नि त। र छेदेरो भनेको त सही तरिका अथवा सही तरिकाले भन्दा हेर्नु त के रहेछ, ओनुरुन आज चाहिँ खिगे छमगमुल है, खिगे भनेको मेसिनको छङजम भनेको त चेक जाँच। अब हानुन नारी गर्ने दिन हो अरे ड्यास छाक्तोङ हानुन्जी है। अब यहाँनिर मैले अगाडि पनि भनिसकेको छु तपाईँहरूलाई, जति पनि यो धातुसँग पछाडि नन्जी लागेर कोही बेला ह्वागिनादा आउँछ अथवा कोही बेला यसरी मोरुदाहरू आइरहेको हुन्छ, यो ग्रामरहरू भवहरू। यस्तो हुँदा चाहिँ कुनै पनि कार्यहरू गरेको छ वा छैन अथवा पाससँग थियो भने थियो अथवा गर्यो गरेन चेक गर्नु भन्ने अर्थ लाग्छ। अथवा यस्तो छ वा छैन मलाई चाहिँ थाहा छैन अथवा थाहा भएन भन्ने सन्दर्भमा चाहिँ यसलाई प्रयोग गरिराखेको हुन्छ। अब यहाँनिर छ छाक्तुङ हादा सञ्चालन हुनु अथवा सञ्चालन गर्नु भन्नु चल्नु।
अब चलेको छ छैन है, वागिन हे हामीदा चेक जाँच गर्नुपर्छ भन्दा त के भन्नु पर्यो त? छेदेरो भन्नु पर्यो नि त। सही तरिकाले चाहिँ चल्दैछ छैन चेक जाँच गर्नु भन्नु पर्यो। ल अब जाउँ तलतिरपट्टि, हेर्नु त ल 6 नम्बरको, 6 को कति मिल्छ होला? यो थाम्दा भनेको त, थाम्दा भनेको त हाल्नु हो नि त, सेमी हो। नथा भन्नु र थाम्दा भन्ने एउटै हो नि त होइन। मक्ता त खानु भयो, यहाँ ग्रामर छ अघि है। ल छने भनेको अघि भयो र हुए के भयो पछि। अब यहाँ थाम्दाको थाम्की छने है, हाल्नु अघि, थामुन हुए हालेपछि छ यहाँनिर। सेम त्यही मक्ताको मक्की छने खानु अघि र मगुन हुए खाएपछि छ। अब के रहेछ त पहिला माथि हेरौँ। अझै हिजो ख्वासु भनेछ फलफुल बगैँचामा अथवा बगैँचाबाट तान तादाको हो नि त यो है। तादा भनेको त के हो? टिप्नु हो नि त। अब यो दा काटेर चाहिँ ग्रामर न अथवा उनलादा तान बनेको। टिपेको सागवाल स्याउ साङ्जाए बाकसमा ड्यास अनि साङ्जा रुल छ। साङ्जा रुल हुनु पनि उल भएको रहेछ यहाँ। ल बाकसलाई खुकी बेल्लो, खुकी भनेको साइज, बेल्लो भनेको अनुसार फुल्यु हादा। ल फुल्यु हादा भनेको त सेपरेट गर्नु हो नि त। ल छुट्याउनु, अलग गर्नु। अब फुल्यु हागो छुट्याउने अनि लाबेल भनेको चाहिँ स्टिकर, मैले जुन अघि भनिसकेँ कार्टुनको बाहिर राख्ने प्याकिङ गरिसकेपछि। ल स्टिकर भन्नुहोस् अथवा LABEL भन्छ नि लेबेल, यो इङ्ग्लिस वर्डबाट राखेको। फुछ्याइ हामीले टाँस्नुपर्छ अरे भन्दा कति नमिल्छ होला त? ल 1 3 आइरहेछ। ल के रहेछ त हेर्नु, यहाँनिर के बुझ्नु पर्यो, यो क्रमहरूलाई पनि बुझ्नुपर्छ है थोरै चाहिँ। जस्तै कि यहाँ के भनेको छ भन्दा फलफुल बगैँचाबाट टिपेको स्याउलाई बाकसमा के गर्नु अघि कि अथवा यो न मक्ता त त्यसै पनि मिल्दैन ल एकछिनको लागि मिलेन नि त, यो त मक्ताबाट त लाग्दै लाग्दैन। अब हाल्नु अघि चाहिँ बाकसलाई साइज अनुसार छुट्याएर लेबल टाँस्ने हो कि हालिसकेपछि चाहिँ बाकसलाई चाहिँ साइज अनुसार छुट्याउने अनि बाहिरबाट स्टिकर टाँसिदिने त? हो, 3 नम्बर चाहिँ हो नि त। हालेपछि चाहिँ बाकसलाई अब जस्तै कि त्यो जुन टिपेको स्याउहरूलाई चाहिँ बाकसमा हालिसकेपछि होइन, हालिसकेपछि चाहिँ के गर्नु पर्यो, त्यो बाकसहरूलाई चाहिँ साइज अनुसार चाहिँ छुट्याउने अनि बाहिरबाट स्टिकरहरू टाँसिदिने। ल 3 नम्बर है। कोही बेला यसरी क्रम अनुसारले पनि हेर्नुपर्छ। अब जानुहोस् यतापट्टि। अब यहाँनिर बुझ्नुपर्ने न अथवा नुन दागोले के जनाउँछ त? छ छु छे भनेर भन्नु भन्ने अर्थ लाग्छ नि। यहाँ हादा त पछाडि छँदैछ है। अब यहाँनिर जागो हादाले के जनाउँछ त? Let's form हो नि त, औ भनेर भन्नुको। यो यहाँ तलतिर पनि जागो हादै छ, यहाँ दागोको छँदैछ। यल्ला खान दागो भनेको त अब सम्पर्क गर्नु हो नि त। यल्ला खाँदा त अब सम्पर्क गर्छु भनेर हेस आएकोले भनेकोले भने यहाँ याद गरिराख्नु है। अनि 2 नम्बरमा के छ? फाङमुन हाजागो है। फाङमुन हादा भनेको त भिजिट गर्नु हो नि त। अफिसहरू अथवा कुनै पनि कार्यालयहरूमा चाहिँ भेट्न जानु अथवा अफिसहरू भिजिट गर्नु भनेको त त्यहाँ जानु भन्नु खोजेको हो नि त। अथवा सन्दर्भ अनुसारले घुमाउँदै आउँदै म चाहिँ अफिस भिजिट गर्न आउँछु भन्ने सन्दर्भमा त्यसरी पनि आउन सक्छ। यो फाङमुन हान्दागो है, भिजिट गर्छु है अथवा आउँछु जान्छु भनेर भन्ने हुन्छ। अर्को यल्ला खा जागो भने सम्पर्क गरौँ भनेर ड्यास ड्यास हुन्छ। एकचोटि भनिदिनु त्यसको एन्सर कति नमिल्छ होला?
ल यसमा के छ त हेर्नु त माथि। आछिबे घरमा, एअखन भनेको एसी भइगयो है, एसी। खोजाङी नासुम्निदा बिग्रियो अरे। अनि सुरी सेन्थै भनेको मर्मत रिपेयर केन्द्रमा छन्वा हेर्नुन्दे है, सम्पर्क गरेको थिएँ, कन्ट्याक्ट गरेको थिएँ। अनि के भन्दैछ? सुरी सेन्थ छिगुवानी भनेको मर्मत रिपेयर केन्द्रको कर्मचारीले ड्यास भनेर भनेकोले खिदारीको सुम्निदा पर्खिरहेको छु अरे। हेर्नु त कति नमिल्छ त। अब ड्यास, अब यहाँनिर के भनेको छ? घरमा एसी बिग्रियो अनि रिपेयर केन्द्रमा फोन गर्यो उसले, अनि जुन रिपेयर केन्द्रको जुन चाहिँ कर्मचारीले चाहिँ के भनेर चाहिँ अहिले यो मान्छे यो घरमै पर्खिरहेको छ त? ल किन भन्दाखेरि त अब म आउँछु, भिजिट गर्छु, त्यहाँनिर के भएको रहेछ म हेर्छु भनेर चाहिँ फाङमुन हान्दागो है, भिजिट गर्छु यानि कि म त्यहाँ आउँछु भनेर चाहिँ भनेकोले गर्दा चाहिँ अहिले पर्खिरहेको छु भन्नुपर्छ है। ल यसो कति नम्बर रहेछ? 3 नम्बर। अब जाउँ तलतिरपट्टि के छ? ल हिमदुल दागा अरे। दागाले के जनाउँछ? ल दाखेरी अथवा दै गर्दा, सरी दै गर्दा है, कुनै पनि कार्यहरू गर्दै गर्दा चाहिँ अचानक अर्कै सिचुएसनहरू चाहिँ प्लेट हुनु क्या, आइपर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। अब हिमदुल्दाको हिमदुल जिमान, जिमानले के त यता पनि है, गाह्रो हुनुको गाह्रो भए तापनि, हिमदुल गाना गाह्रो अथवा र के छ हिमदुल थेन्दे, यो त थेन्दे त एकैले हो नि त। ल त कति नमिल्छ होला एकचोटि ल भनिहेर्नु त। ल के रहेछ त? ओनुल छागबुल है, आजको काम मानी हेस धेरै गरेकोले ड्यास इल्चिक भनेको चाँडै थेगुन हेस कामबाट छुटेर है, थेगुन हादा भने कामबाट छुट्नु नि त, घर जानु है, कामबाट छुटेर सुया हाम्निदा भने आराम गर्नुपर्छ अरे भन्ने बित्तिकै अब किन आराम गर्छौ भन्दा त हामीलाई यहाँनिर अगाडिपट्टि एन्सर आउँछ, आज काम धेरै गरेकोले हो। यस्तै कारणहरू आउने बित्तिकै अब यहाँ त अरू छैन नि त कारणहरू भन्ने खालको त होइन त। 4 नम्बर मिल्छ ल। ल अहिलेलाई कति नम्बर मिल्यो? 4 नम्बर है। ल जाउँ अब 9 नम्बरमा के रहेछ? ल त के रहेछ? यी फ्योजिनुन यो चिन्ह चाहिँ मुसुन तुसिम्निका है, कुन अर्थ दिन्छ अरे अथवा कस्तो अर्थ लाग्छ अरे यसले? के छ हेर्नु, त्यहाँ मान्छे यसो बसिरहेको छ अथवा माथिबाट यो के ह्यामर झरेको, कति नमिल्छ होला एकचोटि ल कमेन्ट गर्नु त। ल के रहेछ भने त नाखामुल भनेको त, नाखामुल भनेको त माथिबाट खस्ने सामान हो नि त, खस्ने सामानहरू। तर जिदा भनेको झर्नु अथवा खस्नु। ल नाखामुल भनेको रहेछ खस्ने सामान अथवा हाइटबाट चाहिँ झर्ने सामान। तर जिनिका खस्ने भएकोले छुसी मासेयो होसियार गर्नुहोस्। अर्को छ थोरो भनेको सडक, खोङ्सा भनेको निर्माण है, सडकको निर्माण। अब यहाँनिर नाउनहरूमा जुङ इदाको फर्म हो नि त, यो जुङ इम्निदा अथवा जुङ इयो आदि जति पनि आओस् यसले चाहिँ के जनाउँछ त?
भइरहेको अथवा कुनै पनि कार्यसँग रिलेटेड छ भने गरिरहेको छ भन्ने अर्थमा प्रयोग गर्नु पर्यो। अब यहाँ के भनेको छ, थोरो खोङ्सा भनेको सडकको निर्माण जुङ इनिका भइरहेकोले है छोसीमासे होसियार गर्नुहोस् अरे। अब खोहा भन्ने बित्तिकै हाई, छङ्गी भनेको त भोल्टेज हो नि त, यानि कि इलेक्ट्रिसिटी हो नि त। हाई भोल्टेज लेखिदिउँ। खोहा भनेको हाई, छन्गी भनेको भोल्टेज, उच्च विद्युत हो नि त है। निका भएकोले छोसीमासे होसियार गर्नुहोस् अरे। र अर्को छ हेर्नु त, युहे मुलजिल छ नि, युहे मुलजिल भनेको त हानिकारक हो नि त। ल, हानिकारक अथवा विषादी पदार्थहरू, पोइजनहरू हो नि त। सरी, पथा भएछ, पदार्थ। यिनीका भएकोले छोसीमासे होसियार गर्नुहोस् अरे भन्दा त्यो त के छ भन्दा खसेको छ नि त यहाँनिर। ल, अब जाउँ तलतिरपट्टि। के छ, थाउम खुरिमगा तलका चित्रसँग ख्वान्गे इन्नुन भनेको सम्बन्धित नियम विषय चाहिँ मोसिम्नेका के हो अरे। अब यहाँनिर सिम्पली तरिकाले हेर्ने हो भने छन्गी दुरिल छ, अथवा पहिला कमेन्ट गर्नु त कति नम्बर मिल्छ यसको एन्सर? ल त कति नम्बर मिल्ने पर्ने हो यसको? ल, अब यसमा सिम्पली तरिकाले हेर्ने हो भने यो दुईटा त त्यसै पनि मिल्दैन, किनभने इलेक्ट्रिक ड्रिल होइन यो, यो त के हो, ब्रेकरहरू हो नि त, चट्टानहरू ढुङ्गाहरू फुटाउने ब्रेकर। ल, अथवा यसको यिनीहरू अहिले यहाँ तलतिर पनि आउँछ, तलतिरै हेरौँ ल। ल, छागाम्गी भनेको के रहेछ त? ब्रेकर है, चट्टानहरू ढुङ्गाहरू फुटाउने ब्रेकर। अब के रहेछ भन्दा खोन खुरी थुरुल भने कङ्क्रिटलाई, अब यहाँनिर छ नि हेर त, फा से हादा छ नि। ल, यो चाहिँ टुक्रा पार्नु अथवा फुटाउनु भन्ने अर्थ लाग्छ। ल ल, फुटाउनु अथवा टुक्रा टुक्रा पार्नु। ल, टुक्रा पार्नु भन्नुहोस् अथवा डबल राखेर टुक्रा टुक्रा पार्नु भन्दा पनि हुन्छ। अनि फेरि अर्को तलतिर के छ, मूल गर्नु सामान चाहिँ उनबान हाम्नी त ओसार्छ अरे भन्ने बित्तिकै यो त ओसार्ने त होइन नि त। ल, कङ्क्रिटहरूलाई चाहिँ अथवा जमेको वस्तुहरू भन्नुहोस् अथवा चट्टान ढुङ्गाहरूलाई चाहिँ फुटाउने काम गर्छ यो छागामगीले, ब्रेकर हो। माथि त अब छन्की ड्रिल भने इलेक्ट्रिक ड्रिल मेसिन भइगयो। ल, अब जाउँ तलतिरपट्टि 11 नम्बरमा हेर्नु त। यी सारामे यो मानिसको सङम्यङ, सङम्यङ भने के होला? शुभ नाम हो नि त, नाम है। अत्तके थेम्निका है, कसरी छ अरे अथवा के हो भन्नु खोजेको छ। र अर्को कुरा यहाँ आउँदै गर्दा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कोही बेला धेरै सजिलो पनि कोही बेला मिस्टेक हुन्छ है। जस्तै कि हामीले बेसिकदेखि पढ्दै गर्दाखेरि हामीले नाई होइन, अनि यन्सीहरू पढेको छ हामीले। अनि जस्तै कि सुरुमा पढ्दा हामीले इरुम पढेको छ, त्योसँग लाएर पछि अहिले सङम्यङ आयो नि अथवा सङहामहरू। यो जुन शिष्ट रूपहरूमा है जहिले पनि प्राय यो जस्तै कि अब नाइका अथके थेम्निका भनेर कहिले पनि आउँदैन है। जस्तै कि यो पछि यस्तै कुराहरूले चाहिँ तपाईँहरूलाई झुकाउँछ है, सजिलोले प्लेट गरेर चाहिँ बिग्रिन्छ। यो थेदाको फर्महरूमा आएर थेदाको थेसै हो अथवा थेसिम्निका कोही बेला आउँछ। अब यो प्राय अलि जुन शिष्ट रूपहरू हुन्छ जस्तै कि उमेर भयो होइन, अथवा जुन चाहिँ शुभनामहरू भयो अथवा प्राइजहरू नै सोद्धाखेरि पनि प्राय कोही बेला चाहिँ अलि शिष्ट तरिकाले भन्दाखेरि चाहिँ अत्तकै थियो है, अथवा यो सेउको चाहिँ कसरी छ भनेर हामीले सिम्पली तरिकाले अलि शिष्ट तरिकाले भन्नु पर्यो भने त्यसरी पनि भनिन्छ नि त। र जहिले पनि जुन चाहिँ शिष्ट रूपहरूमा हामीले याद गर्नुपर्ने जस्तै कि नाइगा, नाइगा मेसारिम्निका आदि त हुन्छ, तर यन्सेगा मेसारिम्निका कहिले पनि हुँदैन है। तपाईँहरूले ठुटे पाराले मिलाउनु भयो भने आफ्नो ठाउँमा छ, तर ग्रामेटिकल्ली रूपमा चाहिँ कहिले पनि मिल्दैन। यन्सेगा अथके थेसे हो अथवा थेसिम्निका अथवा थे, यो तरिकाले जान्छ। र सँग जहिले इरुमी मोसिम्निका अथवा इरुमी मोए भनेर भन्न सक्नुहुन्छ, तर इरुमी अथके थे हुँदैन कहिले पनि, जहिले पनि सङ्घामसँग हुन्छ। शुभनामजी, हजुरको शुभनामजी कसरी छ भन्नु मतलब हजुरको शुभनामजी के हो भन्ने यो तरिकाले चाहिँ हुन्छ। जहिले पनि ध्यान दिनुपर्ने कुरा है, तपाईँहरूले पछि सजिलो हुन्छ छिट्टो देख्दाखेरि। अब जस्तै कि सङ्घामी मेसारिम्निका भनेर हो त्यसरी हालिदिनु भने सिल्ली मिस्टेक हुन्छ, पछि बिग्रिसकेर मात्रै थाहा हुन्छ नि फेरि। ल के भनेको छ हामीलाई अहिलेको लागि यहाँनिर हामीलाई संम्यङ छ नि त, नाम छ। सिम्पली तरिकाले हेर्दाखेरि हेर्नु त्यहाँ के छ, वेगुगिन थुङन्युकजुङ छ विदेशी दर्ता पत्र, अनि वेगुगिन थुङन्युक भन्नु छ विदेशी दर्ता नम्बर, यहाँ नम्बर दिएको छ। अनि संम्यङ हामीलाई चाहिएको यही हो बिन्दु है। अर्को खुक्का राष्ट्रिय कुन देशको रहेछ भन्दा नेपालको रहेछ है। र छेर्यु छाग्यक, छेर्यु भनेको त बसाइ, छाग्यक भनेको योग्यता, बसाइ योग्यता। अहिले कुन योग्यता लिएर चाहिँ हैन कोरिया छिरेको रहेछ भन्दा फिजनमुन छुइअप छ ल, इनाइन भिजा यानि कि अदक्ष रोजगार, अदक्ष रोजगार। आवाज आइरहेछ है तपाईँहरूको कसकोबाट। ल अहिलेको लागि कति नमिल्यो, 2 नम्बर है। अब यहाँनिर फाल्कु बिल्जा छ जारी मिति भनेको यो जुन विदेशी दर्ता पत्र कहिले पाएको रहेछ भन्दा 2017 10 महिनाको 1 तारिकमा पाएको रहेछ। ल जाउँ अब तलतिरपट्टि, मैले यो मेटेँ ल। अब जाउँ 12 नम्बरमा। ल एकचोटि हेर्नु त 12 नम्बरमा कति नमिल्छ होला, मेसेज गर्नु त, कमेन्ट गर्नु। ल अब यसमा हेर्नु त नेरिदा छ नि, सेट सरी, ओके नेरिदा भनेको के त, यो त ओर्लिनु हो नि त। ल ओर्लनु अथवा ओर्लिनु। अनि थादा भनेको के हो, चढ्नु है। अनि हाछा हादा भनेको पनि यो चाहिँ ओर्लनु नै हो, यो पनि ल ओर्लनु। ल यो चाहिँ सवारीहरूबाट गाडीहरूबाट आदिबाट ओर्लिनु भन्दा। र थोङ्गो हादा भनेको त हामीले पास हुनु है, अथवा अर्को तरिकाले भन्दा उछिन्नु भन्छ नि हैन, नाग्नु, कटेर जानु, पास हुनु। यो माथिको सुङछा हादा भनेको चाहिँ सवार गर्नु क्या, भने गाडीहरूमा चढ्नु भन्नु खोजेको। ल गाडी अथवा चढ्नै भन्नु अझै सजिलो तरिकाले। ल सुङछा हादा भनेको के रहेछ, सवार गर्ने, गाडीहरूमा चढ्नु भन्नु खोजेको। अब यो भन्ने बित्तिकै फिसुथान छ हामीसँग है, तलको शब्द फिसुथान माल भन्ने बित्तिकै अब कति नमिल्यो त भन्दाखेरि यता 3 नम्बर मिल्यो नि त, चढ्नु चढ्नु यस्तै भयो। ल जाउँ अब 13 नम्बरमा। ल 13 नम्बरलाई हेरौँ के रहेछ। थाउम खुरुल इल्को है, तलका हरफलाई पढेर नेयोङवा खातुन भनेको विषयसँग उस्तै गसुल कुरालाई खोरु सिप्सियो छान्नुहोस् भनेको छ। ल के रहेछ त हेरौँ। हाङ्गुगे लामेन है, कोरियाको लामेन यानि कि नुडल्स। खिम, खिम भनेको यो के त साग भन्नु न, अथवा यो चाहिँ समुद्री साग है, अथवा लेउ पनि भन्छ साग। दुङ्गे आदिको सुछुरी, सुछुल भनेको चाहिँ एक्सपोर्ट ल निर्यात, निर्यात एक्सपोर्ट। अब छुङ्गा हादा भनेको वृद्धि हुनु, छुङ्गा हामियन्स वृद्धि हुँदै के फुदु सानबी भनेको के भनेको कोरियन, फुदु भनेको फुड यानि खाद्यान्न, साना भनेको उद्योगले, खुन भनेको ठुलो, छुमोगुल फात्ता भनेको त ध्यान आकर्षण पाउनु भनेको जुन चाहिँ मानिसहरूको चाहिँ ध्यानलाई चाहिँ अलिक केन्द्रित गर्नु भनेको मानिसहरूको ध्यानमा पुग्नु भन्नु खोजेको। ल छुमोगुल फातको इस्सुम्निदा भनेको ध्यान आकर्षण गरिरहेको छ अथवा पाइरहेको छ अरे। ल यी जाउँ, यो मध्ये लामेन हुन्, लामेन चाहिँ ह्यन्जी इन छ, ह्यन्जी इन भनेको स्थानीय। ल यहाँ लेखिदिएँ ल मैले स्थानीय को इप मासे माता भनेको त मुखको स्वादमा मिल्नु भनेको अरू बेला खाइरहेको खानाहरूको स्वादमा मिल्नु, मिल्ने गरी मातक्वा है स्वाद र छोङ्न्युरुल भन्ने प्रकारलाई फेनुवा सिकिँदा भनेको त परिवर्तन गर्नु हो नि त, चेन्ज गर्नु। ल सरी, परिवर्तन गर्नु, चेन्ज गर्नु है। ल फेनुवा सिक्यो भने चेन्ज गरी। ल 2023년 भने 2023 सालको सुछुल येगी है, सुछुल भनेको त निर्यात भएको एक्सपोर्ट। अब एकले रकम निर्यात रकम छौमुरो है, छौमुरो भनेको फर्स्ट टाइम, सिबक भनेको 1 अर्ब। ल कति रहेछ? 1 अर्ब है। थालरुल भनेको डलर, अथोल्फा हादा भनेको कट्नु, ल नाग्नु कट्नु, अथोल्फा हेसुम्निदा कट्यो अरे। थुकी विशेष गरी अछापा कुरिनुन यो जुन खानाको नाम हो चाहिँ यङवाही भने मुभीमा नाओदा आउनु, नाओन हुई आएपछि इन गिरुल अत्ता भनेको त लोकप्रियता पपुलारिटी पाउनु हो नि त। ल लोकप्रियता पाउनु, लोकप्रियता अधुमेन्स पाउँदै प्राप्त गर्दै। साङफुमरो, साङफुम भनेको एउटा यो प्याकेज जस्तो भन्नु नि, प्याकेजै हो। ल प्याकेजको रूपमा चाहिँ छुल्सी थेको छ, छुल्सी थेदा भनेको त चिनिनु हो नि त, सार्वजनिक हुनु, मानिसहरूमा चाहिँ सार्वजनिक हुनु भनेको चिनिनु। ल चिनिएर अथवा सार्वजनिक भयो अरे। अनि फुलथाक लामेन है, यो फुलथाक लामेनको अब सिरिज जुनुन भनेको सिरिज चाहिँ है, एउटा जुन सिरिज चाहिँ एसएनएसए भने सोसल नेटवर्किङ सर्भिस, यानि कि हामीले सजिलो गरी बुझ्दा सामाजिक सञ्जाल भने फेसबुक, ट्विटर, टिकटकहरू के केहरू भयो आदिको चाहिँ फुलथाक च्यालेन्जी भने यो फुलथाक खानाको नाम भएको च्यालेन्जहरू नर्मल्ली हाम्रो रामेन च्यालेन्जहरू गरिरहेको हुन्छन् अथवा विभिन्न आइटमहरू चाहिँ खानाहरू बनाएर च्यालेन्ज गर्ने हो को वाक्साने भनेको त वाक्सान भनेको विस्तार माथि अब हिम इब भनेको त जोड दिनु, हिम इब जोड दिएर हेवे भनेको त विदेश विदेशी सिजाङेस बजारमा थ मानी अझ धेरै फालिको इस्युमिदा बेचिरहेको छ अरे अथवा बिक्री भइरहेको छ अरे। ल त एन्सर छान्नु तलबाट कति नमिल्छ। ल के रहेछ त हेर्नु त, फुलथाक च्यालेन्जीहरू भने यो खाना, यो फुलथाक खानालाई को च्यालेन्ज हेच्चिमान गरे तापनि फुलथाक लामेन हुन्, यो फुलथाक लामेन चाहिँ छाल राम्ररी फालिजी आन्सुम्निदा बिक्री हुँदैन अरे अथवा बिक्री भएन अरे, यो त मिलेन। अनि छापा गुरिनुन भने यो खाना चाहिँ यङवाए नाओन हु बुत भने फिल्ममा जब देखाइयो अथवा फिल्ममा आयो त्यसपछिबाट चाहिँ हाङ्गुगेस कोरियामा छाल फालिगी सिजाखे सुम्निँदा राम्ररी बिक्री हुन चाहिँ सुरु भयो अरे भन्दा त त्यही छ नि त। ल अर्को 3 नम्बरमा के रहेछ भने हेवे एस भने विदेशमा मङ्नुन लामियने खाइने लामेनको मातक्वा स्वादसँग चाहिँ 한국에 먹는, 한국에서 먹는 है, सरी कोरियामा खाइने लाम्योने मासुन है, लामेनको स्वाद चाहिँ खासुम्निदा उस्तै छ अरे। यसो त कुरा गरेको छैन होला सायद। अर्को लाम्योने है, लामेनको सुचुरेगुन भने निर्यात जुन एक्सपोर्ट एमाउन्ट छ रकम चाहिँ ल 2023년 전까지 भनेको 2023 साल अघिसम्म चाहिँ खेसोक लगातार सिबक भनेको 1 अर्ब थालरो डलरद्वारा चाहिँ के भयो खरे सुम्निँदा व्यापार गरिसकेको थियो अरे। खरे हादा भनेको त व्यापार हो नि त, यानि कि कारोबार गर्नु, ट्रान्जेक्सन गर्नु, त्यस्तो कुरा गरेको छैन हामीलाई। ल अहिलेको लागि 2 नम्बर है। ल जानुस् अब तलतिरपट्टि 14मा। ल के रहेछ, फिनखाने खाली ठाउँमा थुरगाल भने छिर्ने खाजाङ आलमा जुन सबैभन्दा मिल्ने गसुल कुरालाई खोरुसिप्सियो भनेको छ, छान्नुहोस् अरे। अब यहाँनिर के छ हेर्नु त, इबन छुमारे है यो सप्ताहमा थारा शिवा भने ताराजीसँग मान्नागिरो हेस है। अब मान्नदा भनेको त भेट्नु हो नि त, मान्नागिरो हेस है भेट्ने निधो गरेकोले याक्सोगुल बाचा ड्यास खुफानिरी, खुफान भनेको त अर्जेन्ट हो नि त, इमर्जेन्सी। ल अर्जेन्ट इरी भने काम इसस भएर अथवा भएकोले छुइसो हादा भनेको त रद्द गर्नु हो नि त, क्यान्सल गर्नु। अब यहाँनिर नर्मल्ली हेर्नु त छिखिँदा त त्यसै पनि मिल्दैन, याक्सगुल अब त्यो त मिल्दैन नि त। अथवा यहाँनिर सिम्पली तरिकाले बुझ्ने भने 1 र 3 मा कुन नम्बर मिल्छ ल भन्नु त, कमेन्ट गर्नु त।
Yes.
ल अब यसमा हेर्नु यहाँनिर नर्मल्ली हामीले के बुझ्नु पर्यो भने यो दागा मात्रै छ नि है, यो दागामा चाहिँ के बुझ्नु पर्यो भन्दा चाहिँ सेन्स के बुझ्नु पर्यो भन्दा तपाईँहरूले अहिले नर्मल्ली गरिरहेको अथवा यहाँनिर चाहिँ गरिरहेको अवस्थामा चाहिँ बिचमा यो दागा आउँदा चाहिँ अचानक केही कुराहरू चाहिँ प्लिट हुनु क्या, चेन्ज हुनु, जस्तै कि छागाबोल हादागा अथवा केही मेसिनको काम गर्दै गर्दा चाहिँ हातमा चोट लाग्यो भनेको अहिलेको जुन सेन्स चाहिँ के बुझ्नु पर्यो, अहिलेको हालको हो भन्ने त्यतिखेर बुझ्नु पर्यो क्या। जस्तै कि सबैदेखिको लागि के भन्ने ल छागाबोल हादागा, ल हादागा गर्दा गर्दै सोनुल थाचियसयो चोट लाग्यो भनेको यो नर्मल्ली काम गर्दै गर्दाखेरि चाहिँ अब त हात चोट लाग्यो भनेको छ नि त, नर्मली गरिरहेको बेलामा एक्कासी चाहिँ जस्छ क्या, एक्सनहरू प्लिट हुनु, चेन्ज हुनु। अब यहाँनिर गरिरहेको थियो, एक धुनमा गरिरहेको थियो, गर्दा गर्दै के भयो हातमा चोट लाग्यो भन्ने भयो। अब यहाँनिर चाहिँ हेर्नु त 1 नम्बरमा के छ हेतागा। अब यो चाहिँ नर्मल्ली हामीले सेन्स के बुझ्नु पर्यो भन्दा यहाँनिर चाहिँ यो सप्ताहमा ताराजीसँग भेट्ने निदो गरिसकेको थियो नि त। अनि यो जुन के भनेको छ याक्सोकुल हेतागा है भनेको अब के त भन्दा ब्याचा चाहिँ गरिसक्ने बित्तिकै गरिसकेको थियो नि त है, गरिसक्ने बित्तिकै के भनेको छ खुफानिरी इसस भने अर्जेन्ट काम भएर अथवा भएकोले के गर्यो भन्दा रद्द गर्यो भनेको छ नि त है। त्यो भएकोले गर्दा कति नम्बर मिल्छ भन्दा 1 नम्बर मिल्छ है। ल जानुहोस् अब तलतिरपट्टि 15 नम्बर। ल छनुन म चाहिँ छिनान जुए भने गत हप्ता, हाङ्गुगे भने कोरिया, थुर वा सुम्निदा भनेको त आयो हो नि त, थुर ओदा त भित्र आउनु अथवा आए, म चाहिँ गत हप्ता कोरिया आएँ अरे। हाङ्गुगे यरोमी कोरियाको यो ग्रीष्म ऋतु अथवा गर्मीयाम चाहिँ इरखे, इरखे भने यसरी, अब थौल सुई सुम्निदा भनेको त थप्ता हो त, गर्मी हुन सक्छ भन्दा त्यो त सेन्सै लाग्दैन। ल र ओ सुम्निदाले त सेन्सै लाग्दैन, चिसो हुन सक्छ यसरी चिसो हुन सक्छ, यसरी तातो हुन सक्छ त मिल्दैन नि त त्यसै पनि। ल भन्नुहोस् अब 3 र 4 मा कति नमिल्छ? हो, 4 नम्बर हो, किनभने अब गर्मी याम यरुम भनेको त ग्रीष्म ऋतु हो नि त, ग्रीष्म त गर्मी हुन्छ। के सेन्सले भन्नु पर्यो भन्दा म चाहिँ गत हप्ता कोरिया आएँ, कोरियाको ग्रीष्म ऋतु चाहिँ यति साह्रो अथवा यसरी चाहिँ हैन थौलछुल मोल्लासय गर्मी हुने कुरा अथवा गर्मी हुन्छ भन्ने कुरा चाहिँ सोचेको पनि थिइनँ अथवा मलाई चाहिँ थाहा थिएन यति साह्रो गर्मी हुन्छ भन्ने अर्थ लाग्छ नि त। ल यो धातुमा चाहिँ ल अथवा उल छुल मुरुदाको हो नि त है। अथवा नर्मल्ली हामीले अगाडि पढ्दा तरिका भन्ने पनि पढेको छ। यहाँ तरिका भन्दा पनि ड्यास अब ल र उले त हुने हो नि त, हुने कुरा चाहिँ थाहा नहुनु अथवा यो चाहिँ भन्नु खोजेको गेस क्या आकलन गर्नु भन्ने अर्थ लाग्छ है। इरखे यसरी थौलछुल मुल्ला सुम्निदा है, गर्मी हुन्छ भन्ने कुरा चाहिँ आकलन गरेको थिइनँ अथवा मलाई चाहिँ यसरी यति साह्रो चाहिँ गर्मी हुन्छ भन्ने थाहा थिएन। मिल्छ कि यसरी चिसो हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन हुन्छ त भन्दा 3 त मिल्दैन, मिल्ने त चारै हो किनभने यरुमा त गर्मी हुन्छ। ल जानुस् अब 16मा के रहेछ हेर्नुहोस्। ल त एकचोटि 16को भनी हेर्नु त, अरू केही नभए पनि तपाईँले डेटबाट पनि थाहा पाउनुपर्छ है यो चाहिँ। ल सामिल जल भनेको त, सामिल जल भनेको त यो त तेस्रो महिनाको 1 तारिकमा हुने हो यो है। यो त अब नाराहरू लाउन सजिलो गरी बुझ्दा है। ल जुन जापानको हैन एउटा निरङ्कुश शासनप्रति चाहिँ कोरियनहरूले चाहिँ अब चाहिँ हामी स्वतन्त्र हुनुपर्छ भनेर नाराबाजी सुरु गरेको दिन हो नि त यो सामिल जल त, मार्च 1 त। अनि यो खेचन जल भनेको त यो खेचन जल कहिले हुन्छ? अक्टोबर 3 तारिक। यो त के हो भन्दा स्थापना दिवस हो। अनि छिहन्चल भनेको त्यो संविधान हो। ल यो चाहिँ ल संविधान दिवस भयो। र ख्वाङबोकजल भनेको त जापानको हैन शासनबाट चाहिँ मुक्त भइसकेपछिको यो स्वतन्त्र अगस्त 15 तारिक ल स्वतन्त्र दिवस। के रहेछ हेर्नु त, अब यो थानगुन वाङ्गमी छ नि हेर्नु त, यो चिज जुन चाहिँ थाङ्गुन नामको यो महाराजा भन्ने होस् अथवा राजा भन्नुहोस् अथवा महाराजा ल, र खो जोसन हो, खो जोसनलाई अथवा यो चाहिँ राज्यको नाम हो यो है। ल थाङ्गुन यो राजाले अथवा एउटा महाराजाले यो जोसन एउटा राज्यको नाम भयो, यो जोसनलाई चाहिँ अखनको खादा भनेको स्थापना गर्नु ल, देशहरू राष्ट्रहरू स्थापना अथवा स्थापना गर्नु भन्नुहोस्। अनि स्थापना गरेको कुरालाई खिनेम हानुन भनेको त सम्झना गर्ने, थेहान मिङ्गुगे गणतान्त्रिक कोरियाको खुक्यङ इल्लो राष्ट्रिय विधाको रूपमा मेन्यन प्रत्येक वर्ष सिवल सामिरे 10 महिनाको 3 तारिक छिजङ थै सुम्निदा तोकिएको छ अरे। भन्ने बित्तिकै यो त कति नम्बर हो त? अब यो त्यसै पनि आइगयो। यो अब जोसन राज्य चाहिँ स्थापना गरेको कुरालाई सम्झना गर्ने यताउता भन्ने बित्तिकै त कति नमिल्ने त। त्यही माथि अथवा डेटबाट पनि तपाईँहरूले थाहा पाउनु पर्यो खेचन्जल। ल अब जानुहोस् तलतिरपट्टि 17 नम्बरमा। ल के भनेको छ हेर्नु त, थाउम खुरुल इल्को तलका हरफलाई पढेर नेयोङ्वा विषयसँग खातुन गसुल उस्तै कुरा खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। ल के रहेछ त भन्दा हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ यरुमजुङ भने ग्रीष्म ऋतु हो नि त अथवा गर्मीयाम है। जुङ भने मध्ये, खाजाङ थौन सबैभन्दा, थौन भने गर्मी, फोङ्नारे फोङ्नालमा भने गर्मीयामको नि सबैभन्दा गर्मी दिनलाई चाहिँ फोङ्नाल भन्छ नि त। यो दिनमा चाहिँ साम्गेथाङल मक्सुम्निदा साम्गेथाङ खान्छन् अरे। साम्गेथाङ हुन्, यो साम्गेथाङ चाहिँ थाक्वा कुखुरा र सरी ग्वा हाम्के सँगै खनगाङे छोउन छेर्युइन है, स्वास्थ्यमा राम्रो हुने जुन छेर्यो भनेको सामग्री, इन्साम जडीबुटी, छाप्साल नयाँ चामल भन्नुहोस्, फाम कटुस, मानो लसुन, दुङ्गुल आदिलाई नक्खो भनेको हालेर फोक भनेको मजाले कुरिन उम्सिगिम्निदा उमालिएको चाहिँ खाना हो। यरुमे गर्मीयाममा अथवा ग्रीष्म ऋतुमा भन्नुहोस् त गर्मीयाममा तामुल मानी हुल्य पसिना धेरै बगेर खिउनी अप्सुल्ते तागत अथवा बल नभएको बेला तोगोउन साम्गेथाङुल मगुमेन तातो साम्गेथाङ खायो भने चाहिँ हिमी नादा भनेको त शक्ति आउनु हो नि त, बल आउनु, तागत आउनु, तागत आउँछ अरे। अब यसको के रहेछ त अप्सन नम्बर 1 लाई साम्गेथाङ हुन्। साम्गेथाङ चाहिँ हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले यरुमे मङ्नुन गर्मीयाममा खाने तुगाउन उम्सिगिम्निदा तातो खाना हो अरे हो। अर्को के छ हेर्नु त, हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ साम्गेथाङुल मगुमेन साम्गेथाङ खायो भने आज एकदमै थप तागो तातो हुन्छ, गर्मी हुन्छ भनेर चाहिँ सेङ्गा खाम्निदा सोच्छन् अरे हो होइन। साम्गेथाङ हुन्, यो साम्गेथाङ चाहिँ थाक कुखुरा र मोमे छौन भनेको शरीरमा राम्रो हुने छेरीरोल सामग्रीहरूलाई चाहिँ मरमसलाहरूलाई चाहिँ फोक्ता भुट्नु, फोकास भुटेर मान्दुनु नुम्सिगिम्निदा बनाइने खाना हो अरे हो होइन। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ यरुमजुङ भने गर्मीयाम, जुङ भनेको मध्येको खाजाङ सिवनहान नारी सबैभन्दा सिवनहान भनेको शीतल नारे भनेको दिनमा साम्गेथाङल मक्सुम्निदा साम्गेथाङ खान्छन् अरे। यो पनि होइन। एन्सर त निस्क्यो 1 नम्बर। ल जाउँ अब 18 देखि 19 मा के रहेछ हेर्नु त। थाउम सल्मेङुर तलका व्याख्याद्वारा मानन अविरुल मिल्ने शब्दावली खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल हेर्नु त, थम्बु ट्रक भनेको त ट्रिपरहरू भयो नि त, यो त डम्पिङ ट्रक है। ल ट्रिपर। अनि लोल्ल भनेको त रोलर भएको बाटोहरूमा जुन अलकत्रहरू पेल्ने। फुलडोजर भनेको त डोजर भएको, ल बुल डोजर। र छिकेछा भनेको त के हो? फर्कलिफ्ट भयो नि त। कतिमा मिल्छ होला ल एकचोटि हेर्नु त। कति नम्बर मिल्नु पर्ने होला? ल के रहेछ हेर्नु त। थोमो खोङसा भनेको त सिभिल इन्जिनियरिङका निर्माणहरू हो नि त, भने विभिन्न बिल्डिङहरू संरचनाहरू बनाउने होइन, सिभिल इन्जिनियरिङको निर्माण अथवा खन्सल हेन्जाङे छ। खन्सल भने निर्माण, हेन्जाङ भनेको क्षेत्रमा ताङुल है, ताङ भनेको त जमिनलाई, मिर नेदा भनेको त ठेल्नु, ल ठेल्नु भन्नु नि, जमिनलाई ठेल्ने अथवा फ्याङथान हागे भनेको एक लेभल मिलाएर समथल रूपमा एकैचोटि मिलाएर लेखौँ ल यसलाई थाजिदा। ल फ्याङथान हागे थाजिदा भनेको चाहिँ समथल रूपमा थिच्नु भनेर लेख्नु ल।
थाजिदा थिच्नु। ल, 평탄하게 भनेको इक्वल्ली बराबरी समतल बनाएर एक लेभल मिलाएर थाजिदा थिच्नु। नुन्दे दाखेरि सायुङ हाम्य प्रयोग हुन्छ अरे, अथवा थाजिलाले तास्नु भन्ने पनि अर्थ लाग्छ है। अनि आपचोगे भनेको अगाडि साइडमा चाहिँ खुन भनेको ठुलो स्वेदो छ नि, हेर्नु त, ब्लेड भन्नुहोस् यसलाई। थाल्य इस्सा झुन्ड्याएको हुन्छ अरे अथवा जोडिएको भन्नुहोस्। र त्यसले चाहिँ हुक भने माटो अथवा हुल्गिना, यहाँनिर उच्चारण ल गला पछाडि हुल्गिना माटो अथवा छाङे मुरुल भनेको अवरोध वस्तुहरूलाई, अल्झाउने वस्तुहरूलाई मिरनेनुल भनेको त ठेल्ने है, यसो ढकेल्ने, सोरेर लाने। खिनुङ हाम्निदा भने खिनुङ हादा भनेको विशेषता छ अरे, खिनुङ भनेको फिचर्स हो नि त। ल विशेषता हुनु अथवा विशेषता छ अरे भन्दा यसको कति नम्बर हो त? सिभिल इन्जिनियरिङ अथवा निर्माण स्थलहरूमा चाहिँ क्षेत्रहरूमा चाहिँ जमिनलाई चाहिँ यसो ठेल्ने, सोरेर ठेल्ने अनि एक लेभलमा चाहिँ तास्ने क्या होइन, थिच्ने भन्दा नि अघि अलिकति मिलेन रहेछ, थाजिला तास्नु थिच्नु भयो। ल एक लेभल मिलाएर चाहिँ तास्ने है, जमिनहरूलाई तास्ने, तास्दाखेरि प्रयोग गरिन्छ। र अगाडि साइडमा चाहिँ के छ अरे, एउटा ब्लेड हुन्छ अरे, ब्लेड जस्तो झुन्ड्याएको हुन्छ अरे अथवा जोडिएको हुन्छ अरे। त्यसले चाहिँ के गर्छ अरे भन्दा माटो अथवा अगाडि आएका अवरोध वस्तुहरूलाई चाहिँ ढकेल्ने उसको चाहिँ विशेषता हुन्छ अरे। भनेपछि यो त बुलडोजरको हो नि त। ल जाउँ अब 19मा। ल के रहेछ त हेर्नु त, सनफुङ्गी भनेको के त पङ्खा भयो नि त। ल फ्यान, नाल्लो भनेको हिटर, नेङबाङ भनेको के त ल चिसो कोठा, नानबाङ भनेको त तातो कोठा। यहाँ के भन्दैछ हेर्न, छुन नाल्सी भनेको चिसो मौसममा सिलनेरुल भनेको छ होइन, सिल्ले है कोठाभित्र तातो थागे हानु न्यानो बनाउने गसुल कुरालाई विमी हाम्निदा बुझाउँदछ अथवा त्यसरी अर्थ लाग्छ अरे। छुरो प्राय खेउल छरे भनेको चिसो है जाडोयाममा चाहिँ सायुङ थुइमा प्रयोग गरिन्छ अरे। अनि यर खिगु भने विभिन्न खिगु भनेको त उपकरणहरू हो नि त है, अथवा औजार भन्नुहोस्, उपकरण अथवा शिशु थेमुल थोङ्गी भने सिस्टम मार्फत सिल्ने ओन्दोल कोठाभित्रको तापक्रमलाई चाहिँ छकजरी भनेको त उचित है मिल्ने गरी चाहिँ युजी हामीदा कायम गरिन्छ अरे, युजी हादा सरी कायम गर्नु, मेन्टेन गर्नु गरिन्छ अरे। कति नम्बर होला ल यसको एन्सर भन्नु त? ल 4 नम्बर हो नि त, किनभने माथि हामीलाई के भनेको छ, चिसो मौसममा कोठाभित्रलाई चाहिँ अथवा कोठाभित्र न्यानो बनाउने कुरा भन्ने बित्तिकै त अब यता साधनतिर त जाँदैन नि त, यिनीहरूतिर त जाँदैन, यता जानु पर्यो 4 नम्बर। अब जानुहोस् 20 नम्बरमा, हेर्नु त के रहेछ, थाउम खुरेफुए ध्यान तलको ग्राफको बारेमा सल्म्यङुरो व्याख्याद्वारा मान्नुन गसुल मिल्ने कुरालाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ है। ल के भनेको छ हेर्नु त यहाँनिर, उन्दोङुल मानी हानुन खेजल भनेको छ हेर्नु त। व्यायामहरू चाहिँ अलि धेरै गर्ने चाहिँ खेजल भनेको त सिजन हो नि त, ऋतुहरू। सबभन्दा धेरै कुनमा छ हेर्नु यहाँनिर, सबभन्दा धेरै ल हाइएस्ट यो रुममा छ, सबभन्दा लोएस्ट कुनमा यसमा हो। ल के रहेछ हेरौँ यसलाई। अब फोमेनुन रोक्नु है त, ल यसलाई हेरौँ है। फोमेनुन फोममा चाहिँ उन्दोङ हानुन सारामदुरी व्यायाम गर्ने मानिसहरू छेल छक्सुम्ने सबैभन्दा कम्ती छ अरे भन्दा यो त होइन, सबभन्दा कम्ती यता छ, खेउलमा छ है। ल अब जाउँ यो रुमको कुरा गर्दैछ। यो रुम हेर्नुन ग्रीष्म ऋतुमा चाहिँ उन्दोङ हानुन सारामदुरी व्यायाम गर्ने मानिसहरू फान इसाङ है, यहाँनिर हेर्नु त, फान भनेको त आधा हो नि त, ल आधा। अब इसाङ भनेको त भन्दा बढी सुम्निदा छ अरे, आधा भन्दा बढी छ अरे। हेर्नु त अब आधाभन्दा बढी भन्दा 1 2 3 4 आयो भने यसलाई 10 सम्म हेर्ने, अथवा पर्सेन्टहरू थियो भने हाम्रो 100% हेर्ने। अब यसको आधा भनेको कति? 5, यसको भनेको कति हो? 50% हो नि त। अब हेर्नु त यहाँ ठिक छ कि छैन? ग्रीष्म ऋतुमा व्यायाम गर्ने मानिसहरू आधाभन्दा बढी छ भनेको 5 भन्दा उपर छ अरे, माथि गएको छ अरे, भने यो त मिल्दैन। अनि खाउरेनुन भने शरद ऋतुमा चाहिँ है, शरद ऋतुमा चाहिँ उन्दोङ हानुन सारामदुरी व्यायाम गर्ने मानिसहरू थु बन्चेरो मानसुम्निदा होइन, थु बन्चेरो भनेको त दोस्रो मानसुम्निदा नै धेरै छ अरे, हेर्नु त हो भन्दा सबभन्दा हाइएस्ट यो छ यो रुम, त्यो पछाडि त खाउले हो, मिल्यो कि क्या हो। अब जानुहोस् तलतिरपट्टि ख्यौरेनुन शिशिर ऋतुमा चाहिँ उन्दोङ हानुन सारामदुरी व्यायाम गर्ने मानिसहरू फोमे भने जुन वसन्त ऋतुको चाहिँ थुफेगा इसुम्निदा छ, हेर्नु त 2 गुणा छ अरे, यो फेले गुणा जनाउँछ है, 2 गुणा छ अरे। भन्ने त अब यहाँनिर के छ, फोममा त लगभग 2.5 जति छ नि त, अनि 2.5 भएपछि उता ख्यौल खाउल छ, खलमा त 5 हुनु पर्थ्यो, छैन, मिल्दैन यो। ल अब जाउँ हामी लिसनिङ पार्ट हो। ल जाउँ।
21번. 그림.
ल के भन्दैछ? खुरिम है।
그림.
अब यहाँ हेर्नु त के भन्दैछ, खिरुम भनेको के हो? खिरुम भनेको तेल है, खुरिम भनेको के हो? चित्र खुरम। त्यसो भए र खुरुम भनेको के हो? बादल हो नि त। ल नेक्स्ट।
22번. 달력이에요.
ल
달력이에요.
थालिएको भन्ने बित्तिकै त 3 नम्बर होइन।
23번.
ल 23।
밥을 먹어요. 밥을 먹어요.
ल फाबुल मगयो भनेको भात खान्छु भन्दैछ, कहाँ छ त? 2 नम्बर। यस्तो त लेखिराख्नु नपर्ला तपाईँहरूलाई है। 24।
24번.
ल
아지자 씨는 미용실에 있어요. 아지자 씨는 미용실에 있어요.
ल के भन्दैछ भन्दा आजिजा सिनुन, आजिजाजी चाहिँ मियोङसिरे ब्युटी पार्लरमा सहयोग हुनुहुन्छ भनिरहेको छ। थारेसिल भनेको त ल ड्रेसिङ रुम हो नि त होइन, कपडाहरू चेन्ज गर्ने रुम। मियोङसिल ब्युटी पार्लर भएको। छिमसिल भनेको त सुत्ने कोठा भयो। अनि मोग्योक्सिल भनेको त स्नान गर्ने, नुहाउने, ल नुहाउने कोठा, बाथरुम भन्दा भयो। ल अब जाउँ 25मा।
25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
ल यो के हो अरे?
1. 윷놀이입니다. 윷놀이입니다. 2. 강강술래입니다. 강강술래입니다. 3. 팽이치기입니다. 팽이치기입니다. 4. 투호놀이입니다. 투호놀이입니다.
ल अलि छिटो भन है यहाँनिर। यहाँ के भनौँ भन्दाखेरि थु हो नरी है।
नर्मली हामी यो न्युनरी त हामीले के अगाडिदेखि पढ्दै आएको छ नि त, यो पासा खेल भनेर है। अनि खाङ्गाङ सुल्ले भने यो त के हो भन्दा यो त चन्द्रमाको मुनि हैन, महिलाहरू चाहिँ गोलबद्ध रूपमा भएर चाहिँ हैन फिङ्गुल फिङ्गुल भन्दै गाउँदै वरिपरि घुम्दै खेल्ने खेल हो नि त त्यो त। अनि यो फेङ्गी छिगी भनेको यो चाहिँ घुर्रा खेल, घुर्राहरू हुन्छ नि घुमाउने घुर्रा खेल। र यो थुहो नोरी अलि छिटो भन्दा त्यहाँनिर थुहो नोरी निदालाई अलि छिटो तरिकाले भनेको छ, जुन चाहिँ यो नक्सामा देखाइएको होला। यो जुन चाहिँ पर एउटा बास्केट जस्तो हुन्छ हैन, अथवा त्यहाँनिर नक्सामा नि हेर्नु त, जस्तै कि यहाँनिर यो बास्केटहरूमा यहाँ दुलो हुन्छ है, अनि अलि परतिर बसेर चाहिँ यो चाहिँ तीरहरूलाई चाहिँ यहाँनिर छिराउनुपर्छ क्या यो गेममा। यो तीर छिराउने खेल भन्नुहोस्। ल जाउँ अब तलतिरपट्टि 26 मा हेर्नु त के रहेछ।
26번.
여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो अरे यो ठाउँ चाहिँ?
여기는 어디입니까?
1. PC방입니다. PC방입니다. 2. 운동장입니다. 운동장입니다. 3. 수영장입니다. 수영장입니다. 4. 영화관입니다. 영화관입니다.
ल कति नम्बर मिल्छ होला त? ल त ल पिसी भाङ हो नि त, अरू त मिल्दैन। अब उन्तोङजाङ भनेको यो त के भयो? खेल मैदान भयो। अनि यो सुयङजाङ भनेको त स्विमिङ पुल भयो। ल पौडी खेल्ने ठाउँ भयो। अनि यङवागवान भनेको यो के हो? फिल्म हल भयो नि त। ल पिसी भाङ है। ल जानु 27 मा।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
ल के भन्दैछ? यी सारामन यो मानिस चाहिँ मोसुल हागो इसुम्नेका के गरिरहेको छ अरे। यो चाहिँ 2023 को युबिटी एक्जाममा आएको रहेछ है। ल के भन्दो रहेछ सुन्नु।
1. 물을 주고 있습니다. 물을 주고 있습니다. 2. 물을 담고 있습니다. 물을 담고 있습니다. 3. 물을 따르고 있습니다. 물을 따르고 있습니다. 4. 물을 마시고 있습니다. 물을 마시고 있습니다.
ल हेर्नु त के रहेछ, कतिमा मिल्छ होला। अब एक नम्बर मुरुल छुगो सुम्निदा, मुरुल छुदा भनेको त यो त पानी दिनु, यानि कि पानीहरू हाल्नु हो नि त बोट बिरुवाहरूमा। अब मुरुल थाम्दा भनेको त पानी थाम्दा भनेको हाल्नु अथवा केही भित्र चिज होइन राख्नु अथवा हाल्नु भन्ने अर्थ लाग्छ। अनि मुरुल तारुदा, अब मुरुल तारुदा भने मूल त पानी भइगयो, तारुदा भनेको चाहिँ खन्याउनु। ल ल पानी खन्याउनु र मुरुल मासिँदा त पानी पिउनु भएको। यो नक्सा के को छ भन्दा यहाँ बोट बिरुवामा हालेको छ नि त यहाँनिर पानी होइन, र जहिले पनि बोट बिरुवाहरूमा पानी दिनु अथवा पानी हाल्नु भन्दा मुरुल छुदा। ल एक नम्बर। अब जानुस् 28 मा के रहेछ?
28번.
귀마개가 얼마나 있습니까? 귀마개가 얼마나 있습니까?
ल खुइमागेगा भने कानमा लाउने जुन देखाइएको ठेडी, अलमाना इसुम्निका कतिवटा छ अरे?
1. 두 송이 있습니다. 두 송이 있습니다. 2.
세 송이 있습니다. 세 송이 있습니다. 3. 두 개 있습니다. 두 개 있습니다. 4. 세 개 있습니다. 세 개 있습니다.
कति नमिल्यो त? यो सोङ्गीलाई त के हो त? सोङ्गीको काम के हो भन्दा यो त अङ्गुरहरूको जुप्पा अनि केराहरूको कैयो अनि फुलको गुच्छाहरू, फुलको हाँगा बिगाहरूलाई हाँगाहरूलाई हो नि त गर्ने। अहिलेको लागि 3 नम्बर। ल जाउँ अब 29मा के रहेछ?
29번.
ल 29 है।
병원은 어디에 있습니까? 병원은 어디에 있습니까?
ल फ्याङ्गोन अस्पताल चाहिँ अदिए कहाँ कुन ठाउँमा इसुम्निका छ भनेको छ।
1. 은행 옆에 있습니다. 은행 옆에 있습니다. 2. 우체국 건너편에 있습니다. 우체국 건너편에 있습니다. 3. 은행 오른쪽에 있습니다. 은행 오른쪽에 있습니다. 4. 학교 왼쪽에 있습니다. 학교 왼쪽에 있습니다.
ल कति नमिल्ने रहेछ हेर्नु त। अस्पताल चाहिँ कहाँ छ अरे? ल एक नम्बरमा के थियो भन्दा अब उनेङ यफे ब्याङ्कको छेउमा, अनि उछेगु खन्न फेन भने उनी उछेगुको यो पारिपट्टि ठ्याक्कै छैन यहाँ त। अनि उनेङ ओरुन्चोक ब्याङ्कको राइट साइडपट्टि त छैन। र हाक्यो वेन्चोक भने यो हाक्योको वेन्चोक भनेको लेफ्ट साइडमा छ नि त। ल 4 नम्बर।
30번.
ल 30मा हेर्नु त के रहेछ 30 र 31मा त थाउमुल थुतको भने निम्न कुरालाई सुनेर आल्माजुन थेदाबुल मिल्ने उत्तर खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँ केही कुरा भन्छ, त्यसको बापतमा आफूले के फर्काउने?
치엔 씨는 휴가 때 뭐 했어요?
ल के भन्दैछ हेर्नु, छिन सिनुन ल युगाते मोहिसयो भनिरहेछ। अब के भन्ने त एन्सर हेर्नु त, छिन चाहिँ बिदाको बेलामा के गर्नुभयो भन्दा के भन्ने त? ल त कति नमिल्छ होला? एक नम्बरमा ल ठिक छ। 4 नम्बर सुक्चेरुल हागु सयो छ हैन। सुक्चे भनेको त होमवर्क हो नि त, गृह कार्य है। ल होमवर्क गर्नु, गृह कार्य गर्नु गरिरहेको छ अरे, गरिरहेको छु। अब खोङ्बु हार्यको हे अध्ययन गर्ने विचार छ। युगागा बिदा आजु चालबायो, चाल्दा भनेको त छोटो हुनु हो नि त। ल एकदमै छोटो छ अरे। र छिबे घर खाता वासै भनेको त गएर आए। ल 4 नम्बर है।
치엔 씨는 휴가 때 뭐 했어요? 31번.
ल
요즘 어떻게 지내요? 요즘 어떻게 지내요?
ल 요즘 어떻게 지내요 भनिरहेको छ नि। 요즘 भनेको आजकल, 어떻게 कसरी, 지내다 भनेको त समय बिताउनु हो नि त। ल आजकल चाहिँ कसरी समय बिताउँछौ अथवा बिताइरहेको छौ भन्दा के भन्ने त? ल 요즘 आजकल चाहिँ आजभोलि चाहिँ छोम केही फापायो बिजी छु।
नाल्सीगा छुवायो है, मौसम चिसो छ, जाडो छ। सिक्सारुल हेसायो भोजन गरे अथवा खाना खाए। योरिरुल हागो इसयो भनेको त कुकिङ गरिरहेको छु भन्दाखेरि त कसरी समय बिताइरहेको छु भन्दा आजकल चाहिँ अलिक बिजी छु भन्नु पर्यो। ल जाउँ अब 32 देखि 33 मा के भनेको छ हेर्नु त। ल 32 33 लाई तपाईँहरूलाई अझै मजाले बुझ्नको लागि मैले टाइपिङ गरेर बनाइदिएको छु। ल ल हेर्नु त के भनेको छ। ल थु सारामुन दुई मानिस चाहिँ मुअसे दे के को बारेमा मारागो इस्युम्निका कुरा गरिरहेको छ अरे। अब फेसोङ भनेको त के होला? फेसोङ भनेको पठाउनु हो नि त होइन। ल फेसोङ भनेको ल पठाउने, फियोङ भनेको के हो? खर्च हो नि त। ल अब फाम्बप भनेको के हो? तरिका, पठाउने तरिका भयो। फेसोङ छोए है, फेसोङ भने पठाउने, यानि कि अब यहाँनिर भन्दा डेलिभरी, छोए भनेको त चेक, पुगो पुगेन चेक जाँच। र फेसोङ छाङसो भनेको त पठाउने, कहाँ पठाउने हो त्यहाँको ठाउँ। ल के रहेछ सुनौ।
32번.
이 서류를 부산으로 보내고 싶은데 뭐가 가장 빨라요?
ल के भन्दैछ हेर्नु त। यी शरीर यो डकुमेन्टलाई चाहिँ पुसानु र बुसानतिर फोनेगो सिफुन्दे पठाउन चाहेकोले मगा के चाहिँ है के खाजाङ पाल्लायो सबैभन्दा छिटो हुन्छ।
이 길 특급이 가장 빠릅니다. 지금 보내면 내일 도착합니다.
ल अब इगिल थुक्कु भनेको त, इगिल भनेको त एक दिने हो नि त, थुक्कु भनेको त डाक अथवा डाक सेवा उलाक सेवा भइगयो। भन्नु खोजेको इगिल भने एक दिन अथवा भोलिपल्ट पुग्ने जुन डाक सेवा चाहिँ खाजाङ सबैभन्दा पारम्निदा छिटो हुन्छ अरे। छिगुम फोने मेन अहिले पठाउनु भयो भने नेल थोचा काम्निदा भोलि पुग्छ अरे। कति नमिल्ला ल भन्नु त। कति नमिल्छ होला? ल 2 नम्बर है। ल फेसोङ फाम्बा भन्दा पठाउने तरिका। ल जानुहोस् अब 33 मा तलतिरपट्टि। ल के छ हेर्नु त। थुसाराम हुन् दुई मानिस चाहिँ मुअसे दे के को बारेमा मारागो इस्युम्निका कुरा गरिरहेको छ अरे। के को बारेमा कुरा गरेको छ अरे। अब 1 नम्बरमा के छ हेर्नु त। येगुम फाम्बप छ नि त। येगुम भनेको त बचत नि, डिपोजिट, बचत गर्ने। फाम्बप भनेको त तरिका भइगयो। अब वान्जन भनेको के हो? सटै, पैसा साट्ने। फाम्बप भनेको तरिका। सोङ्गुम भनेको त रेमिट हो नि त, पैसा पठाउने रेमिट गर्ने फाम्बप तरिका। र छुलगुम भनेको त विथड्र हो नि त, पैसा निकाल्ने फाम्बप भनेको तरिका। के रहेछ ल सुनौ है।
이 서류를 부산으로 보내고 싶은데 뭐가 가장 빨라요?
이 길 특급이 가장 빠릅니다. 지금 보내면 내일 도착합니다. 33번.
ल 33।
현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
ल के भन्दैछ हेर्नु त, एटिएम मेसिनबाट 출금을 하고 싶은데 पैसा निकाल्न चाहेकोले अब अतखे हामेन थियो कसो गर्यो भने हुन्छ भनिरहेछ। त्यसो भन्दा
통장을 넣고 이 버튼을 누르시면 됩니다.
ल 통장을 넣고 भने पासबुकलाई राख्ने अनि यी बटन यो बटनलाई चाहिँ 누르시면 됩니다 थिच्नुभयो भने हुन्छ भनिरहेछ। अब भन्नुहोस् एन्सर मिल्यो कति नम्बर? कति नम्बर होला एन्सर? ल एन्सर आयो 4 नम्बर है एन्सर। ल जाउँ अब 34मा।
현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
34번.
ल 34 ल के रहेछ होइन, थाउमुल थुतको भने निम्न कुरालाई सुनेर इयजिन भनेको जोडिने, माल्लो भन्ने कुराद्वारा आलमाजुन गसुल मिल्ने कुरा खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। मिल्ने कुरा छान्नु पर्यो है। ल के भन्दैछ सुनौ।
침대가 있어요?
ल के भन्दैछ हेर्नु त।
침대가 있어요?
के भन्ने त एन्सर हेर्नु त। छिम्दे भनेको त बेड हो नि त है। अब बेड चाहिँ छ भन्दा के भन्ने त अब हो। एक नम्बर छ आनियो मानायो होइन, धेरै छ, यस्तो त मिल्दैन। ने हजुर है छ। मेतके भने कतिवटा फेरि आवश्यक छ, यो चाहिँ मिल्छ। आनी विषय होइन छ, मिल्दैन यो। ने छिम्देगा माङ्गाजिदा भनेको त के होला लु भन्नु त। माङ्गाजिदा जुन चाहिँ यो त हामीले नर्मली क्लासमै पनि पढेकै हो।
भाँचिनु।
माङ्गाजिदा के रहेछ?
भाँचिनु।
भाँचिनु। अब माङ्गे जयो भनेको भाँचिन्छ अथवा भाँचियो अरे भनेको त मिल्दैन। ल कति नम्बर रहेछ त एन्सर? 2 नम्बर है। ल जाउँ 35मा।
35번.
다라 씨는 어느 반이에요? 다라 씨는 어느 반이에요?
ल हेर्नु त, ताराजी चाहिँ अथवा ताराजी चाहिँ अथवा ताराजीको चाहिँ अनुफानी हो। फान भनेको त क्लास हो नि त, कोर्सहरूको क्लास। एक नम्बरमा छ साङदामुल फादा फस्सयो परामर्श फाता लिनु। फादा फस्सयो भने लिहेरे अथवा लिहेरेको छु भन्नुहोस्। अर्को छुङ्गु पानेछ, छुङ्गु पान, छुङ्गु पानले त पछाडि उच्चारण छुङ्गु पान गर्छ है, छुङ्गु बान फान गर्दैन, बबको प। छुङ्गु पान भनेको त मिडियम हो नि त, इन्टरमिडिएट। पछाडि पानले क्लास यानि मिडियम क्लासमा चाहिँ खोङबुहे अध्ययन गर्छु। अर्को छ मुरियो भने निशुल्क छिल्यो सबिसुदो इसयो उपचारका सेवा पनि छ अरे। छिल्यो भने उपचार, सबिसु सेवा दो पनि इसयो छ। अर्को छ थोङ्योक सबिसुरुल दोभाषे सेवा इयोङहे फोसेयो प्रयोग गरी हेर्नुहोस् अरे। भन्दा यसको एन्सर त कति नमिल्छ भन्दा ताराजी चाहिँ कुन क्लास हो, हजुरको चाहिँ क्लास के हो त, कुन क्लास हो भन्दा म चाहिँ इन्टरमिडिएट क्लासमा चाहिँ पढ्छु भन्नु पर्यो नि त। ल जानुहोस् अब 36मा के रहेछ, एकचोटि दोहोऱ्याउँछ होला यसलाई।
36번.
Okay 36।
작업장 청소 좀 해야겠어요.
ल छाओजाङ छङ्सो भनेको त कार्यस्थलको सरसफाइ छोम केही हेया गेस्सयो गर्नुपर्ने छ।
그럼 저는 바닥을 닦을게요.
그럼 त्यसो भए 저는 म चाहिँ 바닥을 닦을게요। भुइँ पुस्नेछु भन्ने बित्तिकै भुइँ पुसेको कहाँ छ भन्दा भुइँ पुसेको त 3 नम्बर हो। ल जाउँ अब 37मा, फेरि एकचोटि भन्छ कि बा।
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
ल।
37번.
공구함에 망치가 있을 거예요. 몇 개 갖다 줄까요?
ल के भन्दैछ? खोङ्गु हामी है, खोङ्गु हाम भनेको त यहाँनिर छ है, खोङ्गु हाम छ नि त, खोङ्गु भनेको टुल हो नि त, औजार, हाम भनेको बक्स यानि कि टुल बक्स हो नि त, औजारहरू राख्ने बक्समा माङ्छिका इसुल्क है, ह्यामर छ होला। मेतके खाता चुल्कायो कतिवटा है, अन्त कतिवटा जति चाहिँ पुऱ्याइदेऊ भन्दा के भनिरहेछ, थुके खाता चुसे हो, दुईटा चाहिँ पुऱ्याइदिनुहोस् भन्ने बित्तिकै त कति नम्बर मिल्यो हाम्रो? 1 नम्बर मिल्यो नि त। ल जाउँ अब 38, 39, 40लाई चाहिँ यहाँ अघि जस्तै सजिलो बनाइदिएको छ ल तपाईँहरूलाई। ल के भनेको छ हेर्नु त 38मा, नामजागा भने केटा है ले मुन्जा मेसेज रुल भनेको एसएमएस, के रहेछ एसएमएस, मोत फातन युगा है। अब मोत फाता एसएमएस फाता भनेको त रिसिभ गर्नु हो नि त। अब मोत आउने चाहिँ क्यान रिसिभ गर्न नसकेको युगा कारण चाहिँ मोसिमनीको के हो अरे। अब 1 नम्बरमा के छ, खुल भनेको त लेख हो नि त, अथवा हरफ। आजु खस एकदमै ठुलो भएकोले गर्दा हरफ चाहिँ धेरै लामो ठुलो भएकोले प्यासेजहरू लेखाइ चाहिँ। अनि छन्वा बनोका थुल्लिदा, थुल्लिदा भनेको के त, थुल्लिदाबाट आएको हो नि त यो त। गलत हुनु, मिस्टेक हुनु। अब फोन नम्बर गल्ती भएकोले। अनि इन्टरनेसी भने इन्टरनेट छाल आन्दैछ राम्रो नभएकोले, र छनल मोत फादा छ फोन नउठाएकोले। किन रहेछ सुनौ।
두 개 갖다 주세요. 고맙습니다.
공구함에 망치가 있을 거예요.
अगाडि के बजिरहेछ है।
몇 개 갖다 줄까요?
두 개 갖다 주세요. 고맙습니다.
38번.
ल।
민수 씨, 어제 제가 문자 메시지를 보냈어요.
ल के भन्दैछ मिन्सुजी है, मिन्सुजी छेगा अझै मैले हिजो मुन्जा मेसेजहरू एसएमएस फोनेसयो पठाएको छु।
못 받았어요?
म 받았어요 रिसिभ गर्नु भएन भनिरहेछ अथवा आएन भन्ने तरिकाले भनिरहेछ।
네? 문자 메시지요?
ल ने हजुर मुन्जा मेसेज यो एसएमएस।
아니요, 못 받았어요.
अनि होइन म 받았어요 आएको छैन भनिरहेछ, रिसिभ गरेको छैन, आएको छैन भनिरहेछ।
그래요?
हो र?
민수 씨 전화번호가 010-5623-0325 아니에요?
ल के भन्दैछ हो र? मिन्सुसी छन्वा बनोगा, मिन्सुजीको फोन नम्बर चाहिँ यति यति नम्बरमा यति होइन र भन्दा भन्दाखेरि के भन्छ?
아니에요.
अनि होइन अरे।
9325예요.
ल खुसाम इयु एयु भनिरहेछ। यो जुन 09 सरी 036को ठाउँमा चाहिँ 93606 हो अरे। अब के भएको रहेछ त यो? किन मेसेज आएन त? हो अब फोन नम्बर चाहिँ मिस्टेक भयो नि त, गल्ती भएपछि त कहाँबाट जानु मेसेज होइन? ल अब जाउँ 39मा के रहेछ?
39번.
ल 39 हेरौँ ल के रहेछ पहिला।
थाउमजुङ तलका मध्ये थुरुन नेयुङ्गा सुनेको विषयसँग खातुन गसी उस्तै कुरा चाहिँ मुअसिम्निका के हो भनेको छ। अब 1 नम्बरमा हेर्नु त के छ? यजागा भने केटी महिला, फ्यङवने खाया हाम्निदा अस्पताल जानै पर्छ अरे महिला। अनि 2 नम्बर छ नाम्जागा केटी, छिगुमन अहिले चाहिँ फ्यङवने भनेको अस्पतालमा इबन हेसुम्निदा। अब यसमा हेर्नु त, इबन हादा भनेको त भर्ना हुनु हो नि त है, हस्पिटलमा भर्ना हुनु, भर्ना भएको छ अरे केटा। अनि यजागा आफासा है, केटी चाहिँ बिरामी भएकोले छिपे इससुम्निदा घरमै थियो अरे। अर्को छ नाम्जागा केटा, थ आफू मेन अझै दुख्यो भने, अझै बिरामी भएन र अझै जाति भएन भने हैन, आफू मेन बिरामी भयो भने फ्यङवने खागे सुम्निदा अस्पताल जानेछ अरे। के रहेछ ल सुनौ।
치엔 씨, 아파요? 얼굴이 별로 안 좋아요.
ल छेसे है, केटीले भन्दैछ है, आफायो बिरामी हुनुहुन्छ। अलगुरी, अलगुल भनेको त फेस हो नि त, अनुहार। फेल्लो भने खासै आन्छुवायो ठिक छैन।
네, 어제부터 배가 아팠어요.
ल नै भन्दैछ होइन, हजुर अझै त हिजोबाट फेगा आफासय पेट दुखेको छ भनिरहेको।
그래요? 병원에는 갔어요?
ल 그래요 हो र 병원에는 갔어요 अस्पताल चाहिँ जानुभयो?
아니요, 아직 안 갔어요.
ल आनियो निकै साह्रो परेछ कि क्या हो। आजिक भनेको अझै अनकासयो गएको छैन भनिरहेछ।
참지 말고 병원에 가세요.
ल छाम्दा छादाको हो नि त, छाम्ची मालको है, नसुती फ्यङवने खासे भनेको त अस्पताल जानुहोस्।
오늘은 좀 괜찮아요.
ल उनीहरू आज चाहिँ छोम खेन्छन आयो, अलि सन्चै छु ठिकै छु भनिरहेछ। ल त कति नमिल्छ होला? ल कति नम्बर रहेछ त? 4 नम्बर हो नि त। ल जाउँ अब 40मा, लास्ट क्वेसन आजको के रहेछ हेर्नु त। थाउमजुङ तलका मध्ये थुरुन नेयुगा खातुन है सुनेको विषयसँग उस्तै गसी कुरा म सिम्नेका के हो भनिरहेको छ। हेर्नु त के रहेछ? 1 नम्बरमा यजागा केटीले सोङफ्यनुल मक्कु सिप हाम्निदा सोङफ्यन खान चाहन्छ अरे केटीले। अनि यजागा केटी छाजु भने प्राय सोङफ्यनुल मान्दुम्निदा सोङफ्यन बनाउँछ अरे। अनि यजागा केटीले मान्दुन सोङफ्यनुन बनाएको सोङफ्यन चाहिँ अथवा राइस केक चाहिँ मासी अप्सुम्निदा स्वाद छैन अरे। अनि यजागा केटीले अम्मा वा आमासँग सोङफ्यनुल है सोङफ्यन मान्दुर सुम्निदा बनायो अरे। के रहेछ ल सुनौ।
40번.
다라 씨, 이거 한번 먹어보세요. 제가 어머니하고 같이 만든 송편이에요.
ल के भन्दैछ ताराजी है, इग यो हानबन भने एकपटक मगफोसे खाइहेर्नुहोस्। छेगा मैले चाहिँ अमनी हागो खाची आमासँगै मान्दुन बनाएको सोङफ्यन नियो, सोङफ्यन राइस केक हो अरे। त्यसो भन्दा के भन्दैछ हेर्नु त।
고마워요.
ल धन्यवाद।
맛있겠어요.
ल मासी गेस यहाँनिर यो छ मिठो छ होला। ल यो मासिदाबाट भएछ, मासित्ताबाट चाहिँ बनाउनु। ल मिठो छ होला।
그런데 추석이 아닌데
तर ल छुसक भनेको छुसक यानि कि दसैँ आनिन्दै होइन, दसैँ पनि होइन।
왜 송편을 만들었어요?
ल किन चाहिँ सोङफ्यन बनाउनु भयो भनेर सोधिरहेछ।
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
ल छेगा म चाहिँ सोङफ्यनुल छोआहेछ सोङफ्यन मन पर्ने भएकोले अथवा मन परेर खाकुम कहिलेकाहीँ 만들어 먹어요, बनाएर खान्छु भनिरहेछ। अब भन्नुहोस् एन्सर कति नम्बर हो त? ल 4 नम्बर हो नि त। ल आजलाई सबैलाई ल गुड नाइट। ए भएन रहेछ। ल आजलाई यति नै गर्छौँ ल हामी। ल सबैजनालाई गुड नाइट।